ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल जेष्ठ 8 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 8 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 मे 22 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व एकादशी तिथि राति 2:46 सम्म, त्यसपछि द्वादशी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 10:12 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। वज्रयोग दिउँसो 3:15 सम्म, त्यसपछि सिद्धि योग रहनेछ। वणिजकरण दिउँसो 3:43 सम्म, त्यसपछि भद्रावृष्टिकरण राति 2:46 सम्म, अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 6:49 रहेको छ। आजको व्रत चाड पर्वहरूमा स्मार्तहरूमा मोहिनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:37 देखि बिहान 10:19 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:44 देखि दिउँसो 3:26 सम्म रहनेछ। गुलिककाल बिहान 5:12 देखि बिहान 6:54 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 6:54 देखि बिहान 8:37 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:44 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:26 देखि दिउँसो 5:08 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा समय रहेको छ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिएर अगाडि बढ्नुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दैनिकी काम कार्य गर्नुहुन्छ भने आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा खुसी प्राप्त गर्न सक्ने दिन हो। कामप्रतिको अभिरुचि बढ्न सक्छ। जोस जाँगर बढ्नाले कार्य सफलता मिल्न सक्ने दिन पनि रहेको छ। र पनि आज शनिबारको दिन हो। आज नेपालको परिवेशमा बिदाको समय रहेको छ। आफ्नो समयको सही सदुपयोग घरायसी काम कार्यको क्षेत्रमा गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक बन्नेछन् भने केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने सुअवसर प्राप्त हुन सक्ने दिन हो। आय आम्दानी पक्ष सकारात्मक रहनेछ। आर्थिक खर्चमा तपाईँले सामान्य ध्यान दिनुपर्नेछ भने नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यवसायको पक्षमा तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय जुटाउनुहोस्। प्रेमीसँग नजिक भएर बढ्दाखेरि खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँले पढाइमा मेहनत गरेसम्म प्रतिफल प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष पनि सबल नै बन्न सक्छ। दिन सकारात्मक छ। मेहनत गरेर बढ्नुहोला, प्रतिफल मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा भएका तनाव समस्याबाट बाहिर फुत्कन सक्ने दिन रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि आज धैर्य लगनशीलताले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। शरीरमा फुर्ती रहन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा गरेको कामहरूमा सफलता मिल्न सक्ने, सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने खुसी प्राप्त गर्न सक्ने दिन हो र पनि आज शनिबारको दिन हो। अफिसियल काम कार्य भने बन्द रहन सक्छन्। घरायसी काम कार्यको क्षेत्रमा बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन प्रस्फुलित रहन सक्ने दिन हो र पनि लकडाउनको समय रहेको छ। व्यावसायिक पक्षमा साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन हो। सन्तानको प्रगतिमा मन रमाउन सक्ने, प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धहरू राम्रो बन्न सक्ने दिन हो भने प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्दा राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा रुचि बढ्न सक्छ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्ने दिन हो। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज सामान्य घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन हो। शनिबारको दिन बिदाको समय पनि रहेको छ। अफिसियल काम कार्यको तनाव भने नरहन सक्ने दिन रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि मेहनत गर्दा केही सफलता मिल्न सक्ने दिन हो। आज साझेदारी काम कार्यको क्षेत्र केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्यहरू भने त्यति राम्रो नहुन सक्छ। काम कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेका कामहरू केही राम्रो हुन सक्ने। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। आज यसै पनि लकडाउनको समय रहेको छ। व्यावसायिक पक्षहरूका लागि व्यवसायमा साँझ बिहान मेहनत गरेर बढ्नुहोला। तपाईँले पर्याप्त इन्कम गर्न गाह्रो समय रहेको छ। शनिबारको दिन हो, बिदाको समय रहेको छ। सामाजिक क्षेत्रमा सेवामूलक काम कार्यको क्षेत्रमा बढ्न सक्नुहुनेछ। आज आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू पनि आउन सक्छन्। परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन हो भने आज सन्तानसँग समय बिताउँदा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले तनाव बढ्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि एकअर्कामा केही असमझदारीपनहरू बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूको लागि एकाग्रतामा कमी आउन सक्छ। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। तपाईँ कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज जोस जाँगर प्रशस्त हुन सक्ने, आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन रहेको छ। अरूलाई आफ्नो कामबाट प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। र पनि नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज थोरै समयमा महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। भाग्यले केही साथ दिन सक्ने, मेहनत अनुसार प्रतिफल मिल्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने केही शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। व्यवसायी वर्गहरूको लागि लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। वैदेशिक काम कार्यको क्षेत्रमा भने केही सफलता मिल्न सक्ने दिन हो भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकांक्षाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहोस्। सुख मिल्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँग भलाकुसारी हुन सक्ने दिन हो। प्रेम जीवनमा नजिकताको आभास बढ्नेछ भने विद्यार्थी वर्गहरूको लागि जोस जाँगर बढ्न सक्ने, अध्ययनमा प्रगति हुन सक्ने दिन हो भने तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि, कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा सफलता नै मिल्न सक्ने दिन हो। स्वस्थ शरीरले काम गर्न प्रशस्त समय हुन सक्ने दिन रहेको छ। बोलीमा तार्किक प्रभाव बढ्नेछ भने अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष रहे तापनि प्रतिफल भने मिल्न सक्ने दिन रहेको छ। आज शनिबारको दिन नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। घरायसी कामहरू गरेर अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा ध्यान जान सक्छ। आज तपाईँको व्यवसायी वर्ग हुनुहुन्छ भने सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक छ। व्यापार व्यवसायमा सफलता मिल्न सक्ने दिन रहेको छ। धनको राम्रो सदुपयोग हुन सक्ने दिन हो। लगानीका लागि शुभ दिन रहेको छ र पनि लकडाउनको समय रहेको छ। साँझ बिहान तपाईँले समय मिलेसम्म व्यापार व्यवसायबाट फाइदा उठाउने कोसिस गर्नुहोला। गुमेको धन फिर्ता आउन सक्छ। आजको दिनमा घरमा चाहिने वा तपाईँलाई चाहिने केही पनि उपभोग्य वस्तुहरू किन्नका लागि शुभ दिन बन्नेछ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने। आज परिवार र साथीभाइहरूसँग केही रमाइलो समय बिताउन सक्ने दिन रहेको छ। पारिवारिक जीवन पनि सकारात्मक देखिन्छ भने तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि तपाईँले समय दिनुभएमा अध्ययनमा प्रगति नै हुन सक्ने दिन रहेको छ। आज स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने दिन हो। दैनिकी काम कार्य गर्नुहुन्छ भने आज केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ र भोलिका लागि केही राम्रो परियोजनाहरू बन्न सक्ने दिन हो। कृषिजन्य कुरामा अलि बढी मेहनत गर्नुपर्नेछ र पनि मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। अफिसियल काम कार्य भने आज बन्द रहन सक्छन्। नेपालको परिवेशमा बिदाको समय रहेको छ। सही समयको सदुपयोग तपाईँले घरायसी वा सामाजिक क्षेत्रका काम कार्यमा गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूको लागि कारोबारहरू सकारात्मक रहन सक्ने, आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्छ आजको दिनमा। र साँझ बिहान तपाईँले समय मिलेसम्म व्यवसायको क्षेत्रमा मेहनत गर्दै बढ्नुहोला। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा सामान्य बाधा पर्न सक्छ, त्यो कुरामा सचेत रहनुपर्नेछ। पारिवारिक सत्र आज रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी आदान प्रदान गर्न सक्ने दिन हो। रमाइलो गर्न चाहनेहरूका लागि आज खुसी र आनन्दमा केही समय व्यतीत गर्न सकिन्छ, तर धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज जागरुकपन बढ्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक र रचनात्मक कार्य पनि हुन सक्छन्। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। चन्द्रमाले द्वादश भावमा रहेर रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक खर्चहरूमा ध्यान दिनुपर्नेछ। स्वदेशमा रहेर काम गर्नेहरूका लागि आज बिदाको समय रहेको छ र पनि दैनिकी काम कार्य गर्नेहरूका लागि अलिक बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। आज जोस जागरमा कमी आउन सक्छ, कार्यमा ढिला सुस्ती हुन सक्छन्। आज सानो तिनो समस्याहरूमा अल्झिनु पर्ने दिन बन्नेछ भने आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ, मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूको लागि लकडाउनको समय रहेको छ। यसै पनि पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। व्यावसायिक पक्षमा दौडधुप हुन सक्छ। कार्यको सिलसिलामा यात्राहरू, व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने भए तापनि तपाईँले यात्रामा सावधानी रहनुपर्नेछ भने आज परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। तपाईँको प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवन र प्रेम जीवनका दृष्टिले त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूको लागि अध्ययन खस्किन सक्ने दिन हो। ध्यान दिएर बढ्नुपर्ने समय छ भने स्वस्थ खानपानमा ध्यान दिनुहोला। तपाईँको स्वास्थ्यले गर्दाखेरि आर्थिक खर्च गराउन सक्ने दिन रहेको छ। तपाईँका लागि दिन त्यति राम्रो छैन। आजको दिनमा सबै क्षेत्रमा सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज वृश्चिक राशिका लागि दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईँको धेरै समयदेखि रोकिएका अधुरा कामहरू केही पुरा गर्न सक्ने दिन हो। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्नेछन्। कार्यक्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। राजनीति र सामाजिक जीवनहरू पनि राम्रो बन्नेछ भने आज साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। सोची आँटेका केही मनोकांक्षा पुरा गर्न सक्ने दिन रहेको छ। चन्द्रमाले 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र पनि आजको दिनमा शनिबारको दिन हो। नेपालको परिवेशमा काम कार्यको क्षेत्र भने बन्द रहन सक्छन्। तपाईँले आफ्नो समयको सही सदुपयोग गराएपछि काम कार्यको क्षेत्रमा गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूको लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्छ। आज तपाईँको धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो र पनि लकडाउनको समय रहेको छ। तपाईँले पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय रहेको छ। तपाईँले साँझ बिहान समय मिलेसम्म व्यावसायिक कुरामा मेहनत गर्दै बढ्नुहोला। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। प्रेम जीवनमा, वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि आज साथीभाइबाट अध्ययनमा साथ सहयोग जुट्न सक्ने दिन पनि हो। रचनात्मक कार्य तपाईँ आफैमा पनि हुन सक्छन्। तपाईँको स्वास्थ्य पक्ष भने आज सुधार आउन सक्ने राम्रो नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखा जोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने दैनिकी काम कार्य गर्नेहरूका लागि आज काम प्रतिको केही लक्ष्यहरू पुरा गर्न सक्ने दिन हो। काममा सफलता मिल्नाले मन खुसी रहन सक्छ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिसँग सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ भने तपाईँबाट केही राम्रा कामहरू बन्न सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रका काम कार्यमा अग्रता हासिल गर्न सक्ने दिन हो। यसले सामाजिक जीवनमा केही लोकप्रियता दिलाउन सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यका दृष्टिले सकारात्मक हो र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्य भने बन्द रहन सक्छन्। तपाईँले आफ्नो क्षेत्र अनुसार तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूको लागि लकडाउनको समय रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कारोबार गर्नका लागि दिन सकारात्मक रहेको छ। लगानी गर्नका लागि पनि दिन राम्रो हो। आर्थिक लाभ हुने केही अवसरहरू जुराउन सक्ने दिन पनि रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ।
बिदाको समय रहेको हुँदा आज घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज सामाजिक जीवनमा प्रगति हुन सक्ने दिन हो। तपाईको पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, भलाकुसारी हुन सक्ने दिन रहेको छ। प्रेम जीवनमा पनि राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि मेहनत गरेसम्म प्रतिफल मिल्न सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा भाग्य स्थानमा रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि, कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। तपाईबाट राम्रा कार्ययोजनाहरू बन्नेछन् भने अवसर आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। कार्ययोजना अनुसार जीवनशैली अलि व्यस्त पनि रहन सक्छ। आज मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने समय रहेको छ भने तपाईको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्ने दिन रहेको छ। साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि घरायसी काम कार्यको क्षेत्रमा तपाईको ध्यान जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय फस्टाउन सक्ने समय हो। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ र पनि लकडाउनको समय रहेको छ। तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नु राम्रो हुनेछ। तपाई आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने दिन रहेको छ। आज धार्मिक र आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो भने पारिवारिक साथले आशा जाग्नेछ। घरमा अतिथिको आगमन हुन सक्ने, अतिथिको सेवा सत्कार गर्ने अवसर जुट्न सक्ने दिन हो। तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइमा तपाईले समय दिए अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष आज सकारात्मक नै रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईको राशिका लागि आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। शरीरमा आलस्यता छाउन सक्ने दिन हो। आज कामदार वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमीको महसुस हुन सक्ने दिन रहेको हुँदा पूर्ण रूपमा तपाईको काम कार्यमा ध्यान दिएर बढ्न गाह्रो समय हुनेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। तपाईको समय सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्न सक्ने दिन पनि रहेको छ भने आज बिदाको सही सदुपयोगका लागि घरायसी काम कार्यको क्षेत्रमा तपाईले ध्यान दिँदा राम्रो हुनेछ भने आज मानसिक तनाव बढ्न सक्ने, केही बुद्धि भ्रमित हुन सक्ने दिन पनि रहेको छ। कामहरू गर्दै गर्दा पनि दोहोर्याउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। आज केही अप्रिय खबरले मन खिन्न बनाउन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ। यसो त लकडाउनको समय रहेको छ, यसै पनि तपाईले आफ्नो मेहनत अनुसार प्रतिफल प्राप्त गर्न गाह्रो समय हो। साँझ बिहान तपाईले समय मिलेसम्म व्यावसायिक पक्षमा ध्यान दिएर बढ्नुहोला। आज आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोस्। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुपर्नेछ भने आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्छ। अध्ययनमा आलस्यपन बढ्न सक्छ। स्वास्थ्यमा गडबडी आउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दैनिकी काम कार्य गर्नेहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो। साथीभाइबाट साथ सहयोग मिल्नाले उत्साहित बन्न दिन रहेको छ भने आज रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्, मान सम्मान बढ्न सक्छ। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायमा केही लाभ उठाउन सक्ने समय हो र पनि लकडाउनको समय रहेको छ। तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। शनिबारको दिन पनि रहेको छ, बिदाको समय रहेको हुँदा अफिसियल काम कार्य पनि नहुन सक्छन्। गरासी काम कार्यको क्षेत्रमा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। आज दैनिकी आय आर्जनमा तपाईले मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने दिन रहेको छ। सामान्य यात्राको सम्भावना रहेको छ र पनि यात्रा गर्दा परिस्थिति नै यस्तै रहेको हुँदा तपाईले ध्यान दिनुपर्नेछ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्छ। आजको दिनमा तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने, व्यक्तित्वको आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। आजको दिनमा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्ने हो भने आज भौतिक सुख सुविधा मिल्न सक्ने, सामान्य मनोरञ्जन पनि लिन सक्ने समय रहेको छ। मनोरञ्जनको कुरामा धेरै समय व्यतीत गर्नु, धेरै खर्च गर्नु त्यति राम्रो हुँदैन। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा सफलता मिल्न सक्ने दिन हो। तपाईँले मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।